बलात्कार अभियोग लागेका क्रिकेटर सन्दीप लामिछानेलाई विदेश जान सर्वोच्च अदालतको अनुमति। विदेशबाट फर्किएपछि जिल्ला अदालतलाई 15 दिनभित्र जानकारी गराउनु पर्ने।
सर्वोच्च अदालतले क्रिकेटर सन्दीप लामिछानेलाई धरौटीमा छोड्ने उच्च अदालत पाटनको निर्णय सदर गरेको छ। उच्च अदालतले उनलाई विदेश जान लगाएको रोक भने सर्वोच्चले फुकुवा गरिदिएको छ। उच्च अदालतको आदेश विरूद्ध महान्यायाधिवक्ता कार्यालयले सर्वोच्चमा निवेदन दिएको थियो। त्यस्तै विदेश जान पाउनुपर्ने माग गर्दै लामिछानेले पनि सर्वोच्चमा निवेदन दिएका थिए। दुवै निवेदनमाथि सुनवाई गर्दै न्यायाधीशहरू सपना प्रधान मल्ल र कुमार चुडालको संयुक्त इजलासले लामिछानेलाई विदेश जान पाउने अनुमति दिएको हो। सर्वोच्च अदालतको आदेशमा विदेश गएको अवस्थामा फर्केको 15 दिनभित्र जिल्ला अदालत काठमाडौँमा जानकारी दिनु भनिएको छ। लामिछानेले विश्वकप लिग 2 अन्तर्गतको श्रृंखलाका लागि खेल्न पाऊ भनी गत बिहिबार सर्वोच्चमा रिट दायर गरेका थिए। बलात्कार आरोप लागेका लामिछानेलाई 20 लाख रूपियाँ धरौटीमा छाड्ने आदेशसँगै उच्च अदालतले विदेश जान रोक लगाएको थियो। उच्च अदालतको आदेशलाई सर्वोच्चले खुकुलो बनाइदिएको हो।